स्क्रिन देख्नुभयो सर?
हजुर।
यो हामीले गर्ने चाहिँ यसमा चाहिँ धेरै कुरो चाहिँ केही गर्ने होइन होइन। जस्तो पहिला पहिला चाहिँ के थियो भने म्यानुअल्ली त्यो किताबहरू यत्रो छपाएर, योजनाको किताबहरू यत्रो छपाएर कन्ट्र्याक्ट गर्ने हुन्छ नि होइन, त्यस्तो गर्ने चलन पनि मैले देखेको छु। अब हामीले पनि गरेकै हो, तर एक दुई ठाउँमा मैले यो आफैले इम्प्लिमेन्टेसन गर्दाखेरि एकदमै सजिलो भए जस्तो लाग्यो क्या मलाई पनि होइन। अनि त्यही भएर चाहिँ मैले यसो यो साथीहरूलाई सेयर गरौँ भनेको यो पहिले मैले गरिसकेको कुरा हो। यसमा हामीले गर्ने भनेको चाहिँ दुईवटा कुरा, एउटा योजनाको विस्तृत विवरणहरू एक्सेलमा इन्ट्री गर्ने है। सुनिरहनु भएको छ सर?
सुन्दै सुन्दै हो सर।
है, सुनिरहनु भएको छ है। त्यसलाई योजनाको जति पनि कुराहरू त्यहाँ जे जे चाहिने हो त्यसलाई एक्सेलमा इन्ट्री गर्ने।
सुनिरहेको।
दोस्रो कुरो माइक्रोसफ्ट वर्ड, त्यो माइक्रोसफ्ट वर्डमा चाहिँ त्यो आफूलाई चाहिने जति पनि चाहिने टेम्प्लेटहरूलाई चाहिँ त्यहाँ माइक्रोसफ्ट वर्डमा बनाउने, अनि त्यो दुइटालाई वर्डलाई एक्सेलमा लिङ्क गर्ने भयो है। अब हामीले के के कुराहरू चाहिँ अब हामीलाई चाहिँ योजनासँग काम गर्दाखेरि यो त योजना जेमा नि गर्न मिल्छ, एउटा सिस्टम जाने भने यो जता पनि हाल्न सकिन्छ है। अब एउटा योजनाको सम्झौता गर्दाखेरि, अब सम्झौता गर्दाखेरि टिप्पणी चाहिँ अब कसरी टिप्पणी उठाउनु पर्यो, अनि योजना सम्झौता गर्न पर्यो, कार्यदेश दिन पर्यो, ब्याङ्क खाता खोल्ने सिफारिस दिन पर्यो, भुक्तानीको लागि टिप्पणीहरू उठाउनु पर्यो होइन। अब अनुगमन पनि अनुगमन प्रतिवेदनहरू, अनुगमन मूल्याङ्कन भन्दा नि अनुगमन प्रतिवेदनहरू पनि अब बनाउने कि एउटै सर्टमा चाहिँ त्यो एक्सेलको डाटा राखिदिने, त्यही डाटाले एउटै सर्टमा यो सबै डकुमेन्टहरू बनाउन सकिन्छ, त्यो लेखिरहनु परेन है। यतिसम्म त हामी सबैले गरिराखेकै कुरा हो होइन, यतिसम्म त हामी सबैले गरिराखेकै कुरा हो।
हजुर।
अब म एक्सेल देखाउँछु है। अब के अरे यो देखाएको छ त अहिले
देखिएछ।
यो एक्सेलको फाइल देख्नुभयो सर?
एक्सेलको फाइल देखिया छैन, त्यो अलिकति क्रप जस्तो देखिया छ हौ।
एक्सेलको फाइल देखाएको छैन, पर्खिन, यो अर्कै खुले जस्तो छ। न्यू सेयर गरौँ है। अहिले देख्यो?
देखियो।
देख्यो देख्यो।
अहिले एक्सेल देख्यो है। अब यो एक्सेलको फाइलमा चाहिँ मैले के चाहिँ छ भने जस्तो योजनाको नाम, अब त्यो टेम्प्लेटमा जे जे चिज चाहिन्छ यहाँ बनाउनु पर्यो कि एक्सेलमा।
हजुर।
अब जस्तो क्रम सङ्ख्या भयो, यो सबैको यो हजुर
नवीन सर, त्यो भीमदा पनि आउँदै हुनुहुन्छ, एक्सेप्ट गर्नु न उहाँको।
पर्खिन ल। त्यसो भए म्यानेज पार्टिसिपेन्टमा ए भयो। भीम सर आइसक्नु भयो? भीम सर, हरिजङ सर
देखिनु भयो, देखिनु भयो।
है
देखिनु
हजुर नमस्कार।
आउनुभयो? भीम सर
आउनुभयो, आउनु कनेक्ट हुँदैछ।
ल ठिक छ है त। अब सुन्नुहोस् है त,
ल ल ल साथी हो ल।
अब यो मैले एक्सेल जस्ट एउटा एक्सेल छ, यो एक्सेलमा मैले के के छ भन्ने कुरो मैले देखाउँछु है।
हजुर।
ओके।
ल यो म्युट गरौँ ल। यो योजना पर्खिनु है,
हजुर।
Hello Mister Harijan Chand.
Mute. ल ल भयो है। ल सुनिरहनु भएको छ है। तपाईँ केही कुरो सोध्नु मन लाग्यो मलाई सोध्नु ल। यो अब यहाँ मैले क्रम सङ्ख्या राखेँ, योजनाको आयोजना अथवा योजना तपाईँ यो जे राख्दा नि भयो। किसिम चाहिँ अब मैले आफ्नो सजिलोको लागि त्यहाँ अब रिपोर्टमा अब वडा स्तरीय हो कि गाउँपालिका स्तरीय हो कि के हो भन्नको लागि यो छुट्याएको हो। अनि उपभोक्ता समितिको नाम चाहिँ अब यहाँनिर अब यहाँ जे छ, अब तपाईँले अब कस्तो उपभोक्ता समितिको नाम राख्ने हो, अब उताबाट पनि भएर आउँछ। अब कुनै गाउँपालिकाले चाहिँ सजिलोको लागि चाहिँ पर्खिने है विकास सर आइरहनु भएको छ, तर विकास सरको चाहिँ कनेक्ट एडमिटै भइरहेन कि
एडमिटै नहुने के भएर विकास सरको चाहिँ
है। विकास सर
जुमले सिधै रिजेक्ट गरे जस्तो छ विकास सरलाई।
विकास सरको यहाँ भएन है। विकास सर धेरै ट्राई गरिरहनु भएको छ, तर विकास सरलाई जुमले चाहिँ खोइ त्यति माया नगरेको हो कि जस्तो लाग्न थाल्यो।
किन एक्सेप्ट नै भइरहेको छैन सर?
एडमिट भएको छ, तल लिस्ट पनि देखाउँछ अनि फेरि माथि आइरहेको छ क्या, वेटिङ भन्छ। विकास सरकै मात्रै वेटिङ भन्छ।
उहाँलाई चाहिँ त्यो जुमदेखि नै एप्लाई गर्नु।
विकास सर पहिले जुम भएर हो कि हामी एक्चुअल साइजमा भएकोले जुमले मान्यो, उहाँ पहिले जुम भइसक्नु भएको छ।
है। विकास सरलाई पछि म छुट्टै सिकाइदिउँला। अब यो भएन, अब यो सर, अब यो उपभोक्ता समितिको नाम, अब यहाँ के नाम राख्ने त्यो राख्दा भयो है।
गुड।
यो विकास सरले यो भयो विकास सर। अनि त्यसपछि गएर अब ठेगाना, अब कति, अब जस्तो ठेगाना राख्ने त्यस्तो ठेगाना राख्दा भयो। आयोजना सुरु हुने मिति अब मिति राख्दा भयो। लगत इस्टिमेट अब त्यो प्राविधिकले दिन्छ। अब यो लगत इस्टिमेट प्राविधिकले दिने भयो, प्राविधिक दिने भयो। अब गाउँपालिका अनुदान चाहिँ हामीले सिधै पहिला बजेट बनाउँदाखेरिको यहाँ रकम राख्दा भयो। अब जनसहभागिता अब आफ्नो आफ्नो गाउँपालिकाको नियम अनुसार हुन्छ, कसैको 10%, 15%। अब कन्टिन्जेन्सी यी कुराहरूमा चाहिँ अब हिसाब गर्दाखेरि एक्सेलमा हिसाब गरेर राख्दा सकिन्छ। अब कति भुक्तानी दिनुपर्ने, अब यी कुराहरू राख्न सकिने कुरा भयो होइन। विकास सरको भएन कि। त्यसपछि गएर अब यहाँ अब के के चाहिन्छ आफूलाई त्यो उयसमा योजनामा चाहिँ कहाँ कहाँ भर्नुपर्ने हुन्छ, त्यो खाली ठाउँ भर्नुपर्ने चिजहरू, त्यो खाली ठाउँमा भर्नुपर्ने चिजहरू चाहिँ यहाँनिर जस्तो गठन, यो अब उपभोक्ता समिति गठन भएको अध्यक्षको नाम राख्नु पर्ला। मेरो चाहिँ यहाँ यो म्याकमा चाहिँ खै किन हो यो स्टुडेन्ट भर्सन हो यो अफिस चाहिँ होइन, यहाँको कलेजले दिएको, त्यही भएर यसमा युनिकोड त्यति सपोर्टै गरेको छैन। यहाँ धर्मेन्दर भएको छ यहाँ। अनि नागरिकता प्रमाणपत्र नम्बर, अनि अध्यक्ष के अरे कोष, अध्यक्षको सम्पर्क नम्बर, कोषाध्यक्षको नाम, अब नम्बर, अब यहाँ के के चाहिन्छ सबै कुराहरू अब राख्दा भयो। अब यहाँ जेनेरली अब हामीले बजेट बनाउँदाखेरि अब योजनाको नाम हुन्छ, वडा स्तरीय उपभोक्ता समितिको नाम पनि सिधै लास्टमा जे योजनाको नाम पछाडि उपभोक्ता समिति भनेर थपिदिँदा पनि भयो होइन। त्यो एक्सलमा एउटा उयो हुन्छ, फर्मुला हुन्छ, कन्केन्टेनेट भन्ने हुन्छ, त्यसले चाहिँ यो जोड्न सकिन्छ। यो पछि म उयो गरौँला। अब यति गरिसकेपछि यति डाटा, यति हामीले यो डाटा मेन्टेन चाहिँ सुरुमा चाहिँ योजना अब कुनै पनि मान्छे अब उपभोक्ता समिति सम्झौता गर्न आउनुभन्दा अगाडि हामीले यति डाटा मेन्टेन गर्नु पर्यो। अब हामीले यी डाटाहरू राख्न सकिन्छ, वडा पनि राख्न सकिन्छ। आयोजना सुरु हुने मिति चाहिँ अब त्यो मान्छे जुन दिन आउँछ त्यसको डेट राख्दा भयो। लगत इस्टिमेट प्राविधिकले दिन्छ, त्यहाँ त्यतिखेर त्यो यो लगत इस्टिमेट इन्ट्री गर्यो। यो गाउँपालिकाको यो बजेट चाहिँ हामीले योजना बनाउँदैखेरि सुरुमै एकैचोटि चाहिँ इन्ट्री गर्दा भयो, त्यो ल्याएर कपी पेस्ट हानिदिँदा भयो। जनसहभागिता त्यो प्राविधिकले त्यहाँनिर राख्दा हुन्छ इस्टिमेट, त्यो राखिदियो। कन्टेन्जेन्सी पनि प्राविधिकले दिएको हुन्छ। जेनरली यो कन्टेन्जेन्सी भनेको कसैको 5% होला, कसैको के होला होइन। अब त्यो कन्टेन्जेन्सी फर्मुला लगाएर राखिदियो भयो। फर्मुला लगाउने ठाउँमा फर्मुला लगाउने, स्वाट्टै तानिदिने। अनि यति गरिसके पछाडि अब यो डाटा राखिसकेपछि अब एक्सललाई केही गर्नै परेन। अब एक्सललाई चाहिँ अब के गरिदिने भनेदेखि एक्सललाई यत्तिकै छोडिदिने। अनि त्यसपछि गएर अब हामी जान्छौँ, अब टेम्प्लेटमा जान्छौँ। टेम्प्लेटमा जाँदाखेरि यो सर देखियो, यो
देखिया छ सर।
देखियो है। अनि यो मैले यहाँ कार्यदेश भन्ने मेरो एउटा फोल्डर छ। यो कार्यदेश भन्ने फोल्डरमा क्लिक गरिसकेपछि अब मैले चाहिँ लिङ्क गरिसकेको भएको कारणले गर्दाखेरि त्यसले चाहिँ के भन्छ भने यस गऱ्यो भने लिङ्क हुन्छ, नो गऱ्यो भने लिङ्क ब्रेक हुन्छ है। अब मैले नो नै गरिदिएँ है त। मैले अब यहाँ नो गरिसकेपछि यसको लिङ्क ब्रेक भयो, अलिकति यसले अब अलिकति झ्याउ गर्छ के। अब यो फर्मेट चाहिँ यस्तो छ, यो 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 लेटर देख्नुभयो,
लेटर देखिया छ।
यो ठोरी गाउँपालिका भन्ने छ, यो ठोरी गाउँपालिका यताउता। अब हामीले जस्तो पहिला
लेटर देखेन, त्यो ऊ मात्र देखिरहेको छ लेटर, सरी त्यो कार्यादेश डेटाहरूको फोल्डर मात्र देखिरहेको छ।
ए ए त्यसो भए पर्खिने है त। त्यसो भए यसलाई म सेयर गर्छु। अब न्यू सेयर गर्नु पर्यो। न्यू सेयर गर्दाखेरि यो लेटर, अब मैले त्यो अघिको त्यो फोल्डर खोल्दाखेरि त्यो सम्झौताको यो लेटर आयो होइन।
हो देखेँ देखेँ।
अब यो लेटरमा हामीलाई त अब सबै कुरो त किन भर्नु परेर श्री लेख्ने जस्तो कुनै पनि मान्छे पहिला चाहिँ पहिला यस्तो यो सिरियली गरौँ है, सिरियली गरौँ, त्यो अफिसमा जसरी गरिन्छ त्यसै गरी सिरियली गरौँ।
हजुर हुन्छ हुन्छ।
जस्तो अब सेयर गर्दाखेरि पहिला हामी यो खोल्छौँ। अब हामीलाई सुरुमा चाहिँ हामी के गर्छौँ, टिप्पणी उठाउनु पर्यो। त्यो मान्छे आइसकेपछि हामीले के गर्नु पर्यो त, अब मान्छे आउँछ अनि त्यसले प्राविधिकसँग गएर उयो लिएर आउँछ। अब हामी यो टिप्पणी भन्ने मैले क्लिक गरेँ, यो चाहिँ तपाईँहरूले देख्नु भएन होइन? अब यो देखियो होइन?
हजुर।
देखियो।
अब यो टिप्पणीमा चाहिँ अब आफ्नो भाषा हुन्छन् है, यो ठ्याक्कै अब यही भाषा होइन, यो आफ्नो यो चाहिँ मैले यसो सजिलोको लागि बनाएको। अब टिप्पणी अब योजनाको अब खरदारले अथवा सुब्बाले अथवा जो छ त्यसले उठाउने भयो। अब उपरोक्त सम्बन्धमा आर्थिक वर्ष राख्नुपर्ने भयो। अब ठोरी गाउँपालिका आफ्नो गाउँपालिका नाम हुने, वडा नम्बर। अब यो वडा नम्बर भन्ने त अब यो त उयो हो नि त होइन, त्यहाँबाट भ्यालु तान्ने हो नि त। अब 1 नम्बर गयो भने 1 नम्बर हुने भयो, 2 नम्बर गयो भने 2 नम्बर हुने भयो, हो कि होइन सर?
हो
हो है।
हो।
एकजनाले भन्नु है त। अब ए ठोरी अब 1 नम्बर, अब यहाँ बुलबुले खानेपानी मर्मत भनेको छ, अब बुलबुले खानेपानी मात्रै आउनु पर्यो होइन। अनि त्यसपछि गएर गाउँपालिकाबाट कार्यको लागि गाउँपालिकाबाट रु यति, अब गाउँपालिकाले कति बजेट छुट्याएको थियो, प्राविधिक मूल्याङ्कन अनुसार जम्मा लागत इस्टिमेट यति। अब यिनीहरू चाहिँ के भयो भनेदेखि यिनीहरू चाहिँ अब यो हामीले हाल्नुपर्ने यो यिनीहरू कन्टिन्जेन्सी बाबत यति। अब यहाँ यो चाहिँ आफ्नो भाषा जस्तो सही हुन्छ त्यो जसरी टिप्पणी उठाउने गर्नुहुन्छ त्यही अनुसार चाहिँ यो गर्नु होला होइन। यहाँ चाहिँ मैले अहिले यो यिनीहरू कुरा चाहिँ भर्ने भयो, त्यो त्यहाँ त्यो एक्सलबाट यो कुराहरू लिएर आउनु पऱ्यो क्या। जस्तो पहिलो नम्बरको योजनाको लागि पहिलो नम्बरकै डाटा ल्याउनु पऱ्यो, दोस्रो नम्बरको दोस्रो नम्बरकै डाटा ल्याउनु पऱ्यो। अनि मैले चाहिँ यस्तरी यस्तरी गरिसकेपछि अब यहाँ अध्यक्ष श्री धर्मेन्द्र कुमार कलवार, अनि त्यसपछि गएर कोषाध्यक्ष श्री रमा सरिता पौडेल, अनि सचिव चाहिँ मोती मेघराज गिरी होइन। अनि अब सदस्यहरू को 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 भनेर अब यहाँ सदस्यहरूको चाहिँ मैले नाम राखिदिएको छु। अनि यो सदस्यहरूको यहाँ नाम राखिदिएको छु, पर्खिँदै यहाँ डेल भन्ने आयो, रामसुन्दर सर पनि आउनु भएको रहेछ। हाम्रो विकास सरको के भयो यार? विकास सर त आउनु त आउनुभयो, विकास सर फेरि गयो। विकास सरलाई त्यो इन्डियनले ह्याक गरेपछि क्या हो?
आएँ है, ल आएँ म पनि। यहाँ खै नेटवर्क नै कनेक्ट भएन कि अफिसबाट भर्खर आइपुगेँ के अरे, अब के गर्नु यस्तै छ।
ए ल सर, ठिक छ सर, अब यो केही छैन, अहिले यो बुझिन्छ है। अनि त्यसपछि गएर यो अहिलेसम्मको मलाई छ नि एकजना दिल्ली सर एकजनाले उयो गर्नु होइन, त्यो धेरैजनाले भन्दाखेरि म ट्याक्क सोध्छु, दिल्ली सरले भन्नु है त। है सर, दिल्ली सर
हजुर हजुर
तपाईँले यो हेर्नु है। जस्तो अब यहाँनिर मैले के गरेँ नि, अब टिप्पणी चाहिँ उपरको सम्बन्धमा आर्थिक वर्ष 75-76 यो लेटरकै भयो, ठोरी गाउँपालिका आफ्नो गाउँपालिकाको नाम राख्दा भयो। अब ठोरी वडा नम्बर 1 चाहिँ उता एक्सलबाट लिएर आउनु पर्ने भयो है को। अनि बुलबुले खानेपानी मर्मत भनेको कुन चाहिँ योजना हो, त्यो योजना चाहिँ एक्सलबाट आउँछ। अनि कार्यका लागि अब त्यो कार्यको लागि चाहिँ अब गाउँपालिकाबाट कति बजेट छुट्यायो यो चाहिँ एक्सलबाट आउँछ। यो पैसा चाहिँ कहाँबाट आउँछ? एक्सलबाट आउँछ। विनियोजित गरेकोमा सो प्राविधिक मूल्याङ्कन अनुसार जम्मा लागत इस्टिमेट यो चाहिँ एक्सलबाट आउँछ। कन्टिन्जेन्सी रु भनेको यो चाहिँ एक्सलबाट आउँछ रहेको छ। उक्त योजनाको लागि ठोरी वडा नम्बर 1 भनेपछि यो फेरि एक्सलबाट आउँछ। को वडा समितिको कार्यालयको सिफारिस पत्र अनुसार मिति यति गते गते बुलबुले खानेपानी मर्मत, अब यो मिति यति गते भनेपछि अब त्यो कति गते गठन भएको हो त्यो पनि एक्सलबाट आउँछ। बुलबुले खानेपानी मर्मत उपभोक्ता समिति भनेपछि अब त्यो यो पनि एक्सलबाट आयो। ठोरी वडा नम्बर 1 भनेको छ, अब यो चाहिँ अब त्यो पनि एक्सलबाट आयो। गठन भई सो समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्यहरूको सबैको नाम चाहिँ कहाँबाट आउँछ? अब यो एक्सलबाट आउँछ होइन। सो योजना प्राविधिक नाम अनुसार यति निर्णय पेस गरेको छु भन्नु पर्यो। यो अहिले मेरो लिङ्क छैन है, अब म यसलाई एक्सलमा लिङ्क गर्छु है त। दिल्ली सर सुनिरहनु भएको छ?
हजुर हजुर।
ल अब यो एक्सलमा लिङ्क गर्दाखेरि अलिकति तपाईँले ध्यान दिनु होला, यो मिति पनि हामी नलेख्ने कि, हामीले लेख्दा चाहिँ केही नलेख्ने कि, लेख्ने जति सबै एक्सलमा गर्ने होइन। यो वर्डमा चाहिँ हामी केही पनि नलेख्ने कि, यहाँ लेख्न थाल्यो भनेदेखि त्यो ट्रेडिसनल जस्तै भयो। अब हामी के गर्छौँ भने हाम्रो टार्जन दाजु पनि आउनुभयो। विकास सर लास्टै बोर भयो यार। खोइ हाम्रो टार्जन दाजु नि कनेक्ट भएन त।
ल विकास सरको भएन है, विकास सरको भएन। टार्जन दाजु?
ए म हेरिराखेको छु नवीन सरको।
ए ल सर ल। अनि अब त्यसपछि गएर अब यो सुरुमा यो वर्डको यहाँनिर यहाँ मेलिङ भन्ने अप्सन छ है, यो मेलिङ भन्ने अप्सनमा जाने। मेलिङ भन्ने अप्सनमा गइसकेपछि उ यहाँनिर सेलेक्ट रेसिपेन्ट भन्ने छ नि, रेसिपेन्ट भन्ने छ नि यहाँनिर हेर्नु त।
हजुर हजुर।
सेलेक्ट रेसिपेन्टमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ पहिलो दोस्रो अप्सनमा युज एन्ड एक्जिस्टिङ लिस्ट भन्ने छ। अब यो ठ्याक्कै दोस्रोमा नहुन पनि सक्छ, यो मेरो अफिसको उयो र भर्सन र त्यहाँको तपाईँहरूको अलिक फरक हुनसक्छ होइन। युज एन्ड एक्जिस्टिङ लिस्टमा जाने, यहाँ क्लिक गरिसकेपछि अहिले यो तपाईँहरूले यो स्क्रिन देखिया छ?
देखिरहेको छ।
देखिया छु, देखिया छु।
अब यहाँ मैले चाहिँ कहाँ राखेको छु भने त्यो आफ्नो फोल्डरमा जाने। अब यहाँ डेस्कटपमा मेरो चाहिँ डेस्कटपको स्प्रिङ भन्नेमा मैले यहाँ प्लानिङ भन्नेमा चाहिँ त्यो राखेको छु, न्यू प्लानिङ भन्नेमा अहिलेको यो मेरो डाटा भन्ने सिट हो है, त्यो एक्सलको चाहिँ मेरो अहिले त्यो मैले डाटा राखेको थिएँ नि, त्यो चाहिँ यो डाटा भन्ने सिट हो। यो डाटा भन्ने सिटमा ओपन गरिदिने अनि एस गरिदिने। त्यहाँ तपाईँकोमा एस नआउन पनि सक्ला है, मेरोमा चाहिँ एस आयो, नआउन पनि सक्ला, एस गरिदिने। एस गरिसकेपछि यस्तो तपाईँको अब यहाँ धेरै सिट हुन्छ क्या, त्यो एक्सलमा सिट 1, सिट 2, सिट 3 कुन हुन्छ, जेनरली सिट 1 हुन्छ। त्यो आफ्नो डाटा चाहिँ एक्सलको कुन सिटमा छ त्यो सिट छान्ने। अनि यहाँ चाहिँ मेरो सेल रेन्ज भनेको छ, यसरी सेल रेन्ज चाहिँ तपाईँहरूकोमा माग्दैन, यो मेरोमा चाहिँ मागेको छ। यो गरेपछि अब मेरो लिङ्क भयो। अब के भयो त, मेरो लिङ्क भइसक्यो। हेर्नुहोस् है, लिङ्क त भयो, तर लिङ्क भइसकेपछि मैले के गर्नु पर्यो भने जस्तो मलाई यो अब ठोरी एक बुलबुले खानेपानी जुन जुन चाहिने हो नि त्यो चाहिँ मैले त्यो फिल्ड चाहिँ मैले हालेको छैन क्या। अब त्यो फिल्ड हाल्दाखेरि विकास सर फेरि आउनुभयो, विकास सरकै भएन।
होइन, म आइराखेको छु, हेरिरहेको छु।
अब मैले ए अनि यो अब यो हेर्नुहोस् है, मैले सुरुमा के गर्नु, हजुर
नवीन सर, एकछिन विकास सरको ट्राई गर्नु त, फेरि मैले अर्कोदेखि पठाउनु भनेको थिएँ, खै हुन्छ कि अहिले?
होइन मैले गरेको भएन।
अहिले पनि भएन।
अब हेर्नुहोस् है त, अब मैले के गर्नु पर्यो भने उपरोक्त सम्बन्धमा भएन। अब मैले के गर्छु भने उपरोक्त सम्बन्धमा आर्थिक वर्ष यो 75 76 यो केही गर्नु परेन। अब ठोरी एक भन्ने हटाउनु पर्यो होइन, मैले ठोरी एकको ठाउँमा कहाँबाट ल्याउनु पर्यो भने त्यो एक्सलबाट ल्याउनु पर्यो। एक्सलबाट ऊ यहाँनिर इन्सर्ट फिल मर्ज भन्ने छ, हेर्नु त, देखिरहनु भएको छ?
हजुर हजुर।
देखिएछ।
यो इन्सर्ट फिल्ड मर्जबाट तपाईँको यो इन्सर्ट फिल्ड मर्ज क्लिक गरेपछि तपाईँको त्यो एक्सलमा भएको त्यो जति पनि हेडिङहरू छ नि त्यो हेडिङहरू आउँछ है। अब मैले चाहिँ त्यहाँ के राख्छु भनेदेखि त्यहाँ चाहिँ आयोजनाको ठेगाना भन्ने, त्यो ठोरी एक भन्ने चाहिँ आयोजनाको ठेगाना भन्ने छ कि, यो आयोजनाको ठेगाना भन्ने यसरी आउँछ है। त्यो यो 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 भनेको तपाईँको मेल मर्ज कनेक्ट छ भन्ने कुरो है यो। त्यसपछि गएर अब को वडा नम्बर है गाउँपालिका, अब यो वडा नम्बर आउँछ, वडा नम्बरको अब बुलबुले खानेपानी मर्मत भन्ने छ नि, अब यो बुलबुले खानेपानी मर्मतलाई मैले हटाइदिन्छु। यसलाई के गर्छु भने फेरि इन्सर्टबाट कहाँबाट ल्याउँछु भने आयोजनाको नाम, आयोजनाको नाम आयो, नाम अब तपाईँले निर्माण कार्य अथवा कार्यको लागि राख्नुहोस्। गाउँपालिकाबाट कति बजेट छुटाउनु भएको छ त रु, अब यो मैले रु हटाइदिन्छु, यसमा फेरि मैले फिल्ड ल्याउँछु, केही गर्नु पर्दैन। यहाँ गाउँपालिकाको अनुदान भन्ने शीर्षक छ त्यो राखेँ। विनियोजन गरिएकोमा सो प्राविधिक मूल्याङ्कन अनुसार जम्मा लागत इस्टिमेट, लागत इस्टिमेट चाहिँ अब कति छ त भन्दाखेरि त्यो एक्सलकै लिएर आउँछु फेरि मैले, यहाँ मेरो छ लागत अनुमान इस्टिमेट रकम भनेको छ, एकछिन है।
हेलो,
यो लागत लागत अनुदान आयो, विनियोजित गरेकोमा सो प्राविधिक मूल्याङ्कन
एकैछिन पछि है, म यहाँ छलफलमा छु कि एकैछिन पछि गर है,
जम्मा लागत इस्टिमेट यति आयो। कन्टेन्जेन्सी, अब फेरि मैले कन्टेन्जेन्सीलाई फेरि यहाँबाट ल्याउँछु, यहाँ मेरो फेरि यहाँ कन्टेन्जेन्सी भन्ने छ, कन्टेन्जेन्सी रकम रु यति रहेको छ।
मिटिङमा छु क्या है।
उक्त योजनाको लागि ठोरी उक्त योजनाको लागि फेरि उक्त योजनाको लागि फेरि मैले फेरि यो एक्सलबाट लिएर आउँछु है त। यहाँबाट फेरि जाने, इन्सर्टमा जाने, फेरि ठेगाना लिएर आएँ। अब त्यो जहाँ जहाँ जे जेबाट लिएर आउनु पर्ने त्यो ठेगाना लिएर आएँ मैले। गठन भई उपभोक्ता समितिको अध्यक्ष श्री गरिदिनु पर्यो। अब अध्यक्षको नाम यो हटाएर फेरि मैले यहाँबाट के ल्याउँछु भने अध्यक्ष यहाँनिर छ, अध्यक्ष भन्ने छ। अनि त्यसपछि गएर कोषाध्यक्ष, फेरि यसको ठाउँमा फेरि मैले यहाँ कोषाध्यक्ष पनि लिएर आएँ। अनि त्यसपछि गएर फेरि सचिव पनि लिएर आएँ, यहाँनिरबाट सचिव पनि लिएर आएँ। अब सदस्यहरू, अब यहाँनिर तपाईँले यहाँनिर सदस्यहरू, यहाँ सदस्य 1 सदस्य 2 भन्ने छ। सदस्यहरू अब के के लिएर आउने हो, कुन कुन सदस्य लिएर आउने हो। अर्को सदस्य 1, अनि फेरि अर्को अब फेरि यहाँ फिल्डबाट सदस्य 2, फेरि अर्को यहाँबाट सदस्य, फेरि मैले अर्को सदस्य सदस्य 3 लिएर आएँ त। लिएर आइसकेपछि अब यो कम्प्लिट भयो। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ भने यहाँनिर प्रिभ्यू भन्ने छ, हेर्नु प्रिभ्यू छ,
के भयो रे?
प्रिभ्यू देखिरहनु भएको छ सर?
देखिरहेको
देखिया छ, देखिया छ।
यो मिति पनि हटाइदिउँ। पत्र अनुसार यति गते यहाँ उपभोक्ता समिति गठन भएको पनि यहाँ एउटा छ कि यो कतै छ, यी गठन भएको मिति भन्ने पनि छ। यो प्रिभ्यूमा गरिसकेपछि अब प्रिभ्यूमा गइसकेपछि डाटा आयो, हेर्नुहोस् है, त्यो सबै आयो कि। अब कुरो बुझ्नुभयो नि। यी अब यो हामीलाई चाहिएको ठोरी एक बुलबुले खाने पनि मर्मत। अब यहाँबाट के छ भने यो आइसकेपछि तपाईँलाई होइन, अब यसलाई मैले सेभ गरिदिएँ है त, यसलाई मैले यहाँबाट सेभ गरिदिएँ। सेभ गरिसके पछाडि अब यहाँ डाटा आयो है। यसलाई अलिकति मैले सानो गरिदिनु पऱ्यो। यो डाटा आयो है त, यो डाटा आयो। अब यो एक्सलमा कनेक्ट भइसक्यो। अब तपाईँलाई अब यो त यो चाहिँ सुरुमा यहाँनिर यहाँ 1 नम्बर भन्ने छ कि होइन, 1 नम्बर छ। अब तपाईँको एक्सलमा 10 नम्बरको योजनाको मान्छे आयो भने यहाँ के गर्ने, 10 क्लिक गर्ने अथवा 10 क्लिक गरेर तपाईँले यहाँनिर हेर्ने। अब 10 2 नम्बरको आयो, 3 नम्बर, अब यो सबैको आफ्नै आयो कि। अब
पर्फेक्ट रहेछ।
बुझ्नुभयो सर?
बुझ्यो बुझ्यो।
अनि अब
म त सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो लागेको थियो, त्यो जुन सिटमा जुन त्यो हामीले होरिजेन्टल वा भर्टिकल जहाँ जाने हो त्यो हाल्ने बित्तिकै आउँदो रहेछ कि, धेरै सजिलो रहेछ।
अनि जस्तो अब मानौँ न, अब मैले यसलाई एकछिन क्लोज गरेँ है त। अब मैले क्लोज गरेर अब मैले एकछिनलाई त्यो एक्सलमा एउटा हामी हेरौँ है त, एक्सलमा हेरौँ। न्यू सेयरमा गएर यहाँबाट गएर पर्खिने यो अब एक्सलको डाटा यो पर्खिने, यो एक्सल यो सेयर भएन है, न्यू सेयर। यो अहिले यो सेयर भएन, यो आयो होइन सर?
सेयर आयो है।
अब जस्तो मानौ मलाई अब एकछिनलाई 19 नम्बरको योजना, एकछिनको लागि ल 18 नम्बरको वृद्धाश्रम अनुदान भन्ने एउटा योजना रहेछ है, यहाँनिर देख्नुभयो 18 नम्बरमा वृद्धाश्रम आयोजना अनुदान भन्ने योजना रहेछ। अथवा यहाँ यो यसको हेरौँ है त ल, होइन 19 नम्बरको यो नेरा प्राविको चाहिँ हेरौँ है त। अब यो मैले त्यहाँनिर एकछिनको लागि अब यो त्यहाँ हेर्दाखेरि न्यू सेयरमा जाउँ। न्यू सेयरमा गइसकेपछि अहिले हाम्रो लेटर, ए त्यो लेटर फेरि खोल्नु पर्यो। लेटर भनेको चाहिँ अब टिप्पणी, टिप्पणी मैले फेरि एस गरेँ, एस गरेँ, अब यो खुल्यो। यो अहिले टिप्पणी आएन होइन, टिप्पणी अहिले आयो सर, यो टिप्पणी
आयो आयो।
ए शिव सर आउनुभयो। ल अब हेर्नुहोस् है त, अब मैले अब
मामला भन्नु, मामला मामला।
ल अब यो जस्तो मलाई अहिलेको 19 नम्बर चाहियो भने सिधै अब मैले के गर्छु भने यहाँ मेलिङमा जाने, यो फिनिसमा जाने, अनि एडिटमा गएर मैले सिधै अब त्यो गरिरहनु परेन के, पर्खिने यहाँ एकछिन यो उयो आयो, फेरि यो मेलिङमा जाउँ है त। मेलिङमा गएर सिधै यहाँ के गरौँ भनेदेखि फिनिसमा गएर ए यो लेटर अर्को लेटर आयो, यो देखिरहनु भएको छ? ए सिधै अब 19, हामीलाई 19 नम्बरको चाहियो नि त, 19 को भनेपछि कस्टम 19 नम्बर यहाँ यो यसमा अलिकति मिलेन है। त्यसमा तपाईँहरूको यहाँ एडिट भन्ने अप्सन हुन्छ, एडिट इन्डिभिजुअल भन्ने हुन्छ, त्यहाँ पेज नम्बर हाल्न मिल्छ के, कति नम्बरदेखि कति नम्बर भन्ने हुन्छ होइन। त्यसमा गइसकेपछि सिधै आउँछ है। जस्तो मैले अहिले यहाँ चाहिँ मेरो चाहिँ भएन, अब मैले 19 नम्बरको गर्दाखेरि 19 नम्बरमा के आयो भने यहाँनिर चाहिँ त्यो स्कुलको नाम आयो नि होइन, यहाँ हेर्नु त, हेलो सुनिरहनु भएको छ
सुन्दै हो।
है? यो अनि यो स्कुलको नाम आयो। अब यहाँ जति बजेट हो त्यति अब त्यसको अटोमेटिक आउने भयो क्या। यहाँ बुलबुले खानेपानी उपभोक्ता समिति भएर चाहिँ यो चाहिँ लिङ्क भएर रहन्छ होइन, यो लिङ्क भएर रहन्छ। जस्तो अब यसमा चाहिँ उपभोक्ता समितिको नाम राखौँ, नाम राखिसकेपछि यहाँनिर आयो है, यहाँनिर नाम राखिसकेपछि यसलाई सेभ गरौँ, अहिले त्यो लिङ्क भएर रहन्छ। अनि यहाँ चाहिँ अब यो यिनीहरू अध्यक्ष सदस्य श्री श्री मात्रै आयो, त्यसको त्यहाँ नामै राखेको छैन है अध्यक्षहरूको। अब यसरी यसलाई प्रिन्ट गर्दा भइहाल्यो होइन। यसलाई प्रिन्ट गरेपछि तपाईँको जति नम्बरको त्यहाँ योजनामा हेर्ने, एक्सेलमा हेर्ने जुन नम्बर हो त्यो नम्बर चाहिँ यहाँबाट नि हेर्न मिल्छ। अब यो एडिटमा गएर इन्डिभिजुअलमा गएर पेज नम्बर हाल्न मिल्छ। अब यो गर्ने चाहिँ यसै गरी हो सर, सबै यसै गरी हो। जस्तो अर्को एउटा
सुरुमा हामीले त्यो सुरुमा त्यो अपडेट गर्न चाहिँ अलि समय लाग्ने रहेछ होइन। अपडेट गरेपछि त वान टाइम एक्टिभिटी हो होइन।
त्यो यस्तो हुन्छ, सुरुमा हामी योजना बनाउँछ नि, अब चाहिँ यो गरौँ, अब सबैजनाले खोलौँ होइन अलिकति त्यो जो सुरुमा योजना हामीले बनाउँदाखेरि हामीसँग अलरेडी एक्सेल भइहाल्छ होइन, एक्सेलमा हुन्छ सर र एक्सेलको त्यहाँनिर राख्ने, बजेट हालिदिने, अनि उपभोक्ता समितिको नाम पनि अटो आउने बनाइदिने क्या, त्यो एउटा कन्टेन्ट भन्ने एउटा हुन्छ अथवा त्यो उयो गर्ने।
हजुर हजुर हो हजुर।
त्यसपछि गएर बाँकी भनेको चाहिँ अब त्यो प्राविधिक आउँछ, प्राविधिकबाट त्यो प्रतिवेदन प्राविधिकको चाहिँ इस्टिमेट लिएर आएपछि इस्टिमेट हालिदिने, अनि कति रकम अलरेडी भइहाल्छ, अनि उपभोक्ता समितिको नामहरू हालिदिने, नाम हाल्दै आएपछि अनि कति नम्बर आउँछ, अनि त्यसरी नै गर्न सकिन्छ। जस्तो अर्को म एउटा देखाउँछु है त सरहरूलाई। अब हुन चाहिँ सबै त्यस्तै हो होइन, एउटै हो, कुरा एउटै हो। त्यसपछि गएर अब एउटा हेरौँ, कार्यदेश हेरौँ एउटा, यो मैले लिङ्क गरिसकेको छु। कार्यदेश, अब यो कार्यदेशमा पनि यहाँनिर यहाँ चाहिँ अब यो मेल मर्ज छ कि छैन भनेर हेर्नलाई चाहिँ कसरी पर्यो भनेदेखि यदि यो यसमा मेल मर्ज गरेको छ कि छैन, लिङ्क गरेको छ कि छैन भन्नलाई चाहिँ मेलिङमा जाने, अनि यहाँ प्रिभ्यू भन्ने हुन्छ के, देख्नुभयो सर?
देखिएछ सर।
हो, यहाँ प्रिभ्यूमा क्लिक गर्ने। यदि यो प्रिभ्यूमा क्लिक गर्दाखेरि यस्तो यस्तो उपभोक्ता समिति यस्तो यस्तो आएको छ, यो क्लिक गर्दाखेरि सबै हाइलाइट हुन्छ अनि यो मेल मर्ज भएको भन्ने कुरो बुझ्नु पर्यो है। तपाईँको यो सबै मेल मर्जबाट उता एक्सेलको फिल्ड हो यो चाहिँ। यहाँ श्री अध्यक्ष, उपभोक्ता समितिको नाम, आयोजनाको नाम, अनि आयोजना सुरु हुने मिति, आयोजनाको नाम, अथवा यहाँ अब यहाँ जे जे ल्याउनु पर्ने हो आफूलाई जे जे चाहिन्छ त्यो अनुसार गर्ने, अनि यो प्रिभ्यू हटाइदिने। अब जस्तो अब अघि हामीलाई अब कति नम्बरको चाहियो हो, अब त्यो नम्बरको चाहिँ अब यहाँनिर हामीले गएर कति नम्बरको आफूलाई चाहिएको सबैको अटोमेटिक आफ्नो आउँछ क्या। अघि हाम्रो स्कुलको नाम थियो नि, यहाँनिर अटो स्कुलको नाम आयो होइन। अनि उपभोक्ता समितिबाट यति अब के के फिल्ड चाहिन्छ त्यसै गरी गर्ने है। यो यति नै हो सर। अब यो त्यसमा आफूलाई चाहिँ के के चाहिन्छ अब त्यो सबै कुरोहरू रिपोर्ट पहिला एक्सेलमा वर्डमा यसरी बनाउने, फर्मेट बनाउने, अनि त्यो एक्सेलको चाहिँ त्यहाँबाट तान्ने होइन सर? ठिक छ?
ठिक छ सर।
भानुभक्त सर पनि यहाँ आउनु भएछ। अब हाम्रो लगभग लगभग सकियो सर। अब यो मसँग भएको केही फर्मेटहरू छ होइन, त्यो फर्मेटहरू चाहिँ अब त्यो उपयुक्त नै हुन्छ जस्तो लाग्छ। म चाहिँ अब यो उयसमा हालिदिन्छु, के अरे हाम्रो ब्याट 31मा। हेलो
हजुर।
भानुभक्त सर नमस्ते।
सबैलाई नमस्कार है। म सरी अर्को प्रोग्राममा थिएँ।
नमस्कार सर, भानुभक्त सर।
सर।
नमस्ते सर। नवीन सरलाई धन्यवाद र यहाँ मित्रहरूलाई देख्न पाइयो, खुसी लाग्छ। यहाँ त 11 भइसक्यो।
ठिक छ सर। अब यो हल्का एउटा यो अलिकति
हजुर,
यो एकदमै यो उपयुक्त पनि हो होइन।
एकदम गुड जब सर।
अनि यो म अलिकति अब यो सबैजनाले त यो उयो नै गरिरहनु भएको छ, म सबैजनालाई यो थाहा नै छ, यो सबैजनाले प्रयोगै गरिरहनु भएको हो होइन।
मैले छुट्याएँ के भन्नु। हजुर।
यो मैले चाहिँ म आफ्नो अलिकति सानो एउटा अनुभव सुनाउँछु है सरहरू, सबैको आफ्नै अनुभव छ तर मेरो थोरै सानो अनुभव सुनाउँछु। यो म तेमालमा जाँदाखेरि चाहिँ त्यो हाम्रो शर्मिला मिस हुनुहुन्थ्यो क्या पहिला, त्यहाँनिर हाम्रै ब्याजी शर्मिला मिस हुनुहुन्थ्यो। अनि त्यहाँ एकजना सुब्बा साहब हुनुहुँदो रहेछ, सुब्बा साहबले चाहिँ टिप्पणी लेख्ने रहेछ कि। त्यो सुब्बा साहब चाहिँ बिचरा हात पनि राम्रोसँग नचल्ने, अनि एउटा टिप्पणी लेख्नलाई 1 घन्टा लगाउने कि, टिप्पणी पनि कहिले के लेखेर लिएर आउने, कहिले के लेखेर लिएर आउने। ल अब यस्तो तालले त भएन, अब दिनमै चाहिँ अब 50 जना 60 जना मान्छे आउँछ, अनि एकजनाको 1 घन्टा लगाएर कहिले हुन्छ भनेर अनि मैले यो आफैले यो बनाएर अनि काम गर्ने पनि थिएन। एउटा त्यो कृषिको एउटा बहिनी रहेछ, त्यसलाई जबरजस्ती कम्प्युटर सिकाएर आफै बसेर सिकाएर अनि यो काम चाहिँ भट्टाभट। त्यसपछि गएर जतिसुकै अब दिनमा 500 जना आए पनि मतलबै भएन के यो गरिसकेपछि। अनि यो यस्तो हो होइन सर। अब सरहरू कसैलाई एकचोटि फेरि केही जानकारी उयो छ भने सोध्नु है सर। विकास सर।
मैले त धेरै सोध्नु छ नवीन सर, अब पर्सनल्ली सोध्नु पर्ला, ढिलो आइयो के गर्नु।
होइन ढिलो आयो नि केही छैन, यो म फेरि एकचोटि भनिदिनु पऱ्यो भने फेरि भनिदिन्छु, फेरि सुरु गरौँ एकचोटि। होइन अरू सरहरूले सिकिसक्नु भएको छ, तपाईँलाई पर्सनली सिकाइदिउँ न सर।
अब कति टाइम जति लाग्छ? त्यही त नि, मेरो त अफिस धेरै टाढा, ढिलो पुगियो क्या अफिसबाट आइपुग्नु 2 घन्टा।
होइन ठिकै छ, होइन केही छैन सर, त्यो केही फरक परेन। सरहरूलाई केही अरू सरहरू विकास सर बाहेक अरू सरहरूलाई केही त्यस्तो उयो छ त सर?
मलाई पनि, मैले पनि भ्याइनँ सर।
सरले पनि भ्याउनु भयो भने ठिक छ। अनि अरू एकचोटि म फेरि एकचोटि सर सुरु गरौँ सर।
त्यस्तो।
सिडिओ सर के छ, आराम छ नि?
ठिकै छ, ठिक छ नि भानुभक्त सर, के गर्नु।
ठिक छ विकास सर, खुसी लाग्यो।
दिउँसै नवीन सरले भन्नुभएको थियो 7 बजे भन्नुभएको रहेछ, म 7:15 7:30मा मात्रै घर आइपुगेँ, ढिलो भयो।
ठिक छ सर, केही छैन, यो खासै केही बिग्रेको छैन, यो धेरै समय पनि लाग्दैन, यो 5-10 मिनटको कुरो हो कि, हेर्दाखेरि 5-10 मिनटको कुरो हो, तर यसले चाहिँ दिनमै 5-6 घन्टा चाहिँ जोगाइदिन्छ कि।
सुरुमा अलि मेहनत गऱ्यो भनेपछि पछि चाहिँ अलि आनन्दै हुने रहेछ।
सुरुमा नि मेहनत चाहिँ खासै केही गर्नु पर्दैन। हामीले जस्तो बजेट बनाउँदाखेरि हामीसँग एक्सेलमा सबै डाटा हुन्छ होइन,
बजेट बनाउँदा त अहिले सूत्रमा इन्ट्री गरेपछि त्यो डाउनलोड गरेपछि एकैचोटि एक्सेलमा आइहाल्छ।
एक्सेलमा आउँछ, त्यसलाई खालि गएर एक्सेलमा चाहिँ हाल्ने हो है। अनि सुन्नु न सर, मैले त्यो यो सूत्र बनाउने चाहिँ हाम्रो निरौला सरै हो होइन, निरौला एउटा समथिङ के निरौलाहरू हुन्थ्यो मलेनिकामा, मैले उहाँहरूलाई भनेको क्या यो कुराहरू पनि त्यो एक्सेलमा हामीले सबै त्यो हामी सूत्रमा छँदैछ, यो एउटा टेम्प्लेट थपिदियो भने यो सबै आउँथ्यो कि।
हजुर। हजुर।
अनि उनीहरूलाई यो अलिकति दुःख गऱ्यो भने थोरै गऱ्यो भने एकदमै राम्रो हुन्थ्यो स्थानीय तहमा होइन। मैले भन्न नि भनेको छु, हामी सबैले एकचोटि त्यो एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो म्यानुअली गर्नु त ठिकै छ, तर एकचोटि तपाईँहरू छ नि सर सबैजना मलनिकामा गएर हामीलाई यो सूत्रमा सबै कुरो छ, खालि सूत्रमा एउटा यो फङ्सन मात्रै थपिदियो भने सबै हुन्छ के, योजनाहरू अलरेडी सबै छ होइन, प्रतिवेदन आदि लेखाङ्कन गर्नलाई त्यही काम गर्नुपर्छ। एउटा मात्रै ट्याबले एउटा मात्रै ट्याब थपिदियो भने मलेनिकाले यो काम पनि त्यसैबाट हुन्छ क्या, सबै हुन्छ, यो पनि गर्न सकिन्छ।
अब तपाईँ पनि तपाईँलाई लिएर जानुहुन्थ्यो, अलिक सजिलो हुन्थ्यो नि।
ठिक छ, अब म एकचोटि फेरि सर र एकचोटि भनिदिन्छु है त सरहरू। अब यदि सरहरूको काम छ त्यस्तो छ भनेदेखि सरहरू चाहिँ उयो गर्न सक्नुहुन्छ है।
हुन्छ।
म एक्चुअली विकास सर र हाम्रो शिव सर आउनुभएको छ, म सर र एकचोटि सर र भनिदिन्छु। अब मैले अब सुरुमा के गरेँ भने सर, भीम सरको कविताहरू के के हुँदैछ सर?
मलाई सोध्नु होला नवीन सर?
हजुर हजुर।
कविताले पनि आराम गर्दैछ सर, मान्छेले मात्रै होइन।
पुरै पाइलट जस्तो हुनुभएको छ यार, अमेरिकी सेनाको। भीम सर।
ठिक छ सर, सुनाउला नि म कुनै दिन, के छ र।
अब हाम्रो जस्तो अब हाम्रो अब के अरे भानुभक्त सर आउनुभयो, भानुभक्त सरको पछाडि पछाडि म पनि जापान आएँ। अब हाम्रो मार्शल सर पनि अब आउँदै हुनुहुन्छ। हाम्रो अलिक ब्याट 31 चाहिँ अलिकति चाहिँ त्यो कछुवाको गतिमा हिँड्यो कि जस्तो भयो। अब ब्याट 31 को केटाहरू चाहिँ योचोटि थुप्रै रहेछ। अनि यो हेर्दा खासै गाह्रो नै छैन, तर थोरै थोरै अलिकति मेहनत गर्नुभयो भने अब हाम्रो भानुभक्त सरसँग धेरै आइडिया छ, उहाँसँग आइडिया लिएर थोरै मात्रै उयो गर्नुभयो भने एकदमै त्यो नहुने भन्ने चाहिँ छैन होइन सर। त्यही भएर अब अहिलेदेखि चाहिँ लाग्दाखेरि हुन्छ अब अर्को वर्षको लागि होइन भानुभक्त सर?
ठिक छ, अब नवीन सरसँग पनि हेल्प माग्ने हो।
हजुर एकदम
अब भानुभक्त सरतिर पन्छाउन कहाँ पाइयो र?
होइन, म पनि
सबै साथीहरूबाट सक्दो सहयोग लिएर ट्राई गर्ने हो सर। अब
ठिक छ।
ठिक छ। अब
त्यो नवीन सरले इनिसिएसन गर्नुभयो, धेरै खुसी लाग्यो। यसलाई अझै अरू विषयहरू पनि राखेर अगाडि बढाउँ, त्यो धेरै राम्रो।
म फेरि एकचोटि म उयो गर्छु है त। जस्तो मैले यो गरेँ, अब मैले सुरुमा मलाई एक्सल चाहिन्छ। यो एक्सल डाटा देख्नुभयो है सबैले?
देख्यो,
यो एक्सलमा चाहिँ सुरुमा के गर्नु पर्यो भने तपाईँलाई जति पनि त्यो वर्डमा जति पनि रिपोर्टहरू चाहिन्छ त्यो रिपोर्टको लागि चाहिँ तपाईँले के के चाहिन्छ यसमा यो एक्सलमा डाटाबेस बनाउनु पर्यो। जस्तो मैले के गरेको छु भने क्रम सङ्ख्या, आयोजनाको नाम, किसिम, अनि यो किसिम अब यो उपभोक्ता समितिको नाम, आयोजनाको ठेगाना, आयोजना सुरु हुने मिति, लागत अनुमान, गाउँपालिका अनुमान, अनि जनसहभागिता, कन्टिन्जेन्सी, अब भुक्तानी रकम, के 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 चाहिने, अध्यक्षको नाम, नागरिकता नम्बर, सम्पर्क नम्बर, कोषाध्यक्षको नाम, यी जे जे चाहिने एक्सलमा बनाउने मात्रै हो। एक्सलमा यो डाटाबेस हामीसँग त्यो हुन्छ, अब योजना बनाउँदाखेरि हुन्छ, त्यसैलाई यहाँ ल्याउने हाल्ने। अनि यति गरिसके पछाडि अब हामीले गर्ने भनेको लिङ्क गर्ने हो। अब हामीले वर्डमा माइक्रोसफ्ट वर्डको चाहिँ एउटा फर्मेट बनाउने, जस्तो सम्झौताको फर्मेट कसरी बनाउने होइन, अनि अब कार्यदेशको होला, टिप्पणीको होला, अब विभिन्न फर्मेटहरू चाहिँ अब बनाउन पर्यो हामीले। जस्तो अघि मैले एउटा फर्मेट देखाएको थिएँ, अब म चाहिँ अर्कै फर्मेट बनाउँछु। जस्तो सम्झौता, अब सम्झौताको फारमै अब त्यो हामीले त्यो किताब भर्ने होइन कि अब किताब भर्दाखेरि कसले लेख्ने, कहाँ लेख्ने, कतिखेर लेख्ने होइन, त्यो फुर्सद पनि हुँदैन। एक्सलमा हानिसकेपछि त्यो इन्ट्री जति सबै एक्सलमा गर्ने, बाँकी त्यो वर्डमा चाहिँ केही पनि नलेख्ने कि एउटा एउटा अक्षर पनि नलेख्ने, अटोमेटिक आफै जेनेरेट बनाउने। अनि त्यसको लागि जस्तो अब मैले यहाँ एउटा चाहिँ मैले फेरि मैले एउटा सेयर गर्छु। जस्तो यहाँ ए पर्खिने यो होइन, मैले सेयर अब यहाँ न्यू प्लानिङमा गएर मैले एउटा सम्झौता, यो सम्झौताको मैले एउटा फाइल खोलेँ। यो सम्झौताको मेरो लिङ्क भइसकेको छ अहिले। यो तपाईँहरूले देख्नु भएन होइन, यो अहिले देख्नु भएन, पर्खिने। अब यो सम्झौता, यो सम्झौताको अहिले फाइल देख्नुभयो सर?
देखियो।
यो सम्झौताको फाइल मैले यो टेम्प्लेट बनाएको, यसमा यो टेम्प्लेटै हुन्छ, अरू सबै यो चाहिँ त्यो स्थानीय तहको चाहिँ योजना के के भन्ने एउटा यो आएको थियो नि, स्थानीयले चाहिँ एउटा लिएर आएको थियो नि त्यो उयो होइन अनुसूची, त्यो अनुसूचीको ढाँचा हो यो होइन। त्यो अनुसूचीको ढाँचामा हामीलाई के के चाहियो भने योजनाको अब विवरणमा योजनाको नाम चाहिएला, ठेगाना चाहिएला, खानेपानी अब आयोजनाको नाम चाहिएला, ठेगाना चाहिएला, लागत रकम चाहिएला, गाउँपालिका अनुदान, अब यी कुराहरू अब जे जे भर्नुपर्ने filling the blanks, filling the blanks जति कहाँबाट ल्याउनु पर्यो भने एक्सलबाट ल्याउनु पर्यो होइन। फिलिङ the blanks जति हामीले कहाँबाट ल्याउनु पर्यो त अब एक्सलबाट ल्याउनु पर्यो। विकास सर तपाईँको चाहिँ त्यो उयो खोल्नु होइन, के अरे त्यो म्युट नगर्नु होइन, अनि तपाईँले बिच बिचमा मलाई त्यो अलिकति त्यो बुझ्यो बुझेन अथवा के कसो त्यो बिच बिचमा फिडब्याक दिइरहनु है त है।
म्युट त छैन त सर, म्युट छैन।
ए म्युट छैन, त्यही त बिच बिचमा तपाईँले उयो गर्नु होला है त, बोल्नु होला है।
जस्तो अब यो चाहिँ अब यो टेम्प्लेट भयो, यो टेम्प्लेटलाई हामीले एक्सलमा कनेक्ट गर्नु पर्यो। अब कनेक्ट कसरी गर्ने? म यसको एकचोटि फेरि यसको लिङ्क म ब्रेक गर्छु है त, लिङ्क ब्रेक गर्छु अनि म फेरि एकचोटि उयो गर्छु है त, अनि तपाईँहरूले सहिलो हुन्छ है। जस्तो अब मैले यसको फेरि यसलाई खोलिदिन्छु। अब यसको मैले फेरि न्यू सेयरमा गइसकेपछि यसको यो चाहिँ कहाँ छ भने यो सम्झौता मैले यसको लिङ्क ब्रेक गरिदिएँ, पर्खिनु है। यसको मैले some finding new planning desktop spring planning, मैले यो सम्झौताको चाहिँ ए ल अब मेरो यो तपाईँहरूले देख्नु भएको छ यो स्क्रिन, यो देख्नुभयो है? यो मेरो लिङ्क छैन है। अब मैले लिङ्क गर्नु पर्यो। जस्तो यो योजनाको नाम यी सबै कुराहरू चाहिँ अब मैले के गर्छु भने मैले अहिले डिलिटै गरिदिएँ। ल ठेगाना मैले अब यो खाली ठाउँ भर्नु पर्ने त यिनीहरू नै हो नि, यो त यी खाली ठाउँ भर्नुपर्ने यी कुराहरू, खाली ठाउँ भर्नुपर्ने कुराहरू, रकम सकम, अब यी सबै कुराहरू अब मैले खाली ठाउँ भर्नुपर्छ। यसलाई चाहिँ मैले एक्सलबाट लिएर आउँछु। एक्सलबाट अब लिएर आउँदाखेरि जस्तो अहिले मैले यति गरेँ, सुरुमा मैले यहाँनिर यो मेलिङ भन्ने देख्नु भएको छ तपाईँहरू, यो हरेकको हुन्छ है मेलिङ है। मेलिङभित्र गइसकेपछि यहाँनिर स्टार्ट मेल मर्ज र सेलेक्ट रिसिपेन्ट भन्ने छ। सेलेक्ट रेसिपेन्टमा क्लिक गरिसकेपछि युज एन्ड एक्जिस्टिङ लिस्ट भन्ने छ। युज एन्ड एक्जिस्टिङ लिस्ट, हामीसँग त्यो भएकै लिस्टलाई हामी युज गर्ने, किनभने हामीसँग अलरेडी छ, त्यो एक्सलमा छ। यो क्लिक गरिसकेपछि अब त्यो कुन फोल्डरमा छ त अघिको आफ्नो त्यो एक्सलको लिस्ट चाहिँ, त्यो चाहिँ त्यसमा गएर अब क्लिक गर्नु पर्यो। जस्तो मेरो यो प्लानिङभित्र, न्यू प्लानिङभित्र यो डाटा भन्ने मेरो फोल्डर है, मेरो एक्सलको फोल्डर चाहिँ के हो त, यो डाटा हो। डाटालाई मैले ओपन गरिदिन्छु। ओपन गरिसकेपछि एस गरिदिन्छु। एस गरिसकेपछि यहाँ सिट वान, अब एक्सलको sheet 1, sheet 2, sheet 3 केमा छ तपाईँको त्यो डाटा। यो मेरो सिट वान भयो। यो सेल रेन्ज भन्ने यो मेरो म्याकमा यो स्टुडेन्ट भर्सन भएर होला, तपाईँहरूकोमा आउँदैन। ओके गरेपछि अब लिङ्क भयो। हेर्नुहोस् है, अब के भयो त, लिङ्क भयो। अब मैले यति मात्रै गरेपछि लिङ्क भयो। अब त्यसपछि गएर तपाईँले अब यहाँ यो रहेछ, मैले फेरि यहाँ मैले डिलिट गरिदिएँ, अनुदान सनुदान सबै डिलिट रहेछ, यो पहिल्यै थियो अनि त्यही भएर यहाँ उयो भयो कि। अब मैले यसलाई हटाइदिएँ। अब मैले के गर्ने भने जस्तो अब योजना उपभोक्ता समितिको विवरणमा नाममा उपभोक्ता समितिको नाम राख्ने हो भने यहाँ इन्सर्ट यो मेलिङ भन्नेमै जानुपर्छ है। काम चाहिँ सबै यो मेलिङ भन्ने ट्याबमै हुन्छ है, यसको जति पनि काम चाहिँ मेलिङ भन्ने ट्याबमा हुन्छ। त्यो मेलिङमा गइसकेपछि यहाँ insert field merge, merge field भन्ने छ नि होइन सर? यसमा गइसकेपछि अब तपाईँलाई यो नाममा के ल्याउने त, उपभोक्ता समितिको नाममा के लिएर आउने त? यो नाममा मैले एकछिन उपभोक्ता समितिको नाम ल्याउँछु भन्ने इन्सर्ट मेल मर्जमा गएपछि यहाँनिर उपभोक्ता समितिको नाम भन्ने छ कि त्यो एक्सलको जुन जुन अहिलेको टाउको टाउकोमा हेडिङ जुन छ नि त्यो हेडिङ यहाँ डिस्प्ले हुन्छ कि है। अनि तपाईँले फेरि प्रीतिमा यो लेख्नुभयो भने यो गाजङ मिजिङ आउँछ, यसरी आउँदैन, फेरि यो युनिकोडमै लेखेको हुनुपर्छ नेपालीमा आउनलाई। प्रीतिमा लेख्यो भने योजनाको अब के के अर्थको के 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 आउला है। अनि उपभोक्ता समितिको नाम अब यहाँ आएपछि यसरी उपभोक्ता समितिको नाम भने यो यसरी यो लिङ्क भएको भन्ने कुरो बुझियो कि। अब ठेगाना तपाईँलाई फेरि यहाँ अब के के चाहिन्छ, अब त्यो ठेगानाहरू त्यहाँ एक्सलमा जे जे ल्याएको छ, आयोजनाको नाम, अब यहाँ आयोजनाको नाम होला, आयोजना स्थल अब कुन स्थलमा छ होइन, तपाईँले त्यो एक्सलमा बनाउने भयो। अनि अब लागत अनुमान, अब यहाँबाट फेरि यहाँ लागत अनुमान होला। अनि त्यसपछि गएर अब गाउँपालिकाले कति बेहोर्ने, गाउँपालिकाको चाहिँ उयो होला होइन, गाउँपालिकाको अनुदान। अब यी कुराहरू तपाईँले यो टेबलमा भर्ने हो, अध्यक्ष सदस्य, अब यी सबै कुराहरू तपाईँले भर्नुपर्ने जति भरिदिने हो। यहाँ जे जे भर्नुपर्ने हो नि सबै भरिदिने हो। अब यहाँ अध्यक्ष यहाँ त्यहीँ राख्दै भइहाल्यो। त्यो सबै कुरो गरिसकेपछि तपाईँले यहाँ प्रिभ्यूमा हेर्नुभयो भने यहाँ प्रिभ्यू छ, प्रिभ्यूमा हेरिसकेपछि अब के आउने, बुलबुले खानेपानी ठोरी एक होइन, खानेपानी ठोरी एक, बजेट कति, अब यो कति, यो होइन, यो फन्ड त तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि गएर यी अब यहाँ यी अध्यक्षको नाम, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, अब सदस्य सदस्य, यी अब यी आउनु पर्ने सबै आयो क्या त्यो एक्सलबाट। अब तपाईँलाई एक नम्बरको यो भयो। अब दुई नम्बरको चाहिन्छ भने फेरि अब 2 नम्बरको अब यहाँ जति क्लिक गर्यो अटो अटो सबैको आफै आउँदै जान्छ के। बुझ्नुभयो विकास सर?
यो सबै बुझेँ। सुरुमा एउटा स्टेप एउटा कुरो चाहिँ नबुझेको छ, यो अहिले चाहिँ सबै बुझिरहेको छु है।
ल भन्नु ल।
सुरुमा चाहिँ त्यो हामीले एक्सेल फाइलमा सबै डेटाहरू इन्ट्री गर्दाखेरि उपभोक्ता समिति त पहिला गठन नै भइसकेको हुँदैन, बेला बेला बिचबिचमा भइराख्ने हो नि त त्यो त।
हो, उपभोक्ता समिति, अब उपभोक्ता समिति गठन हुँदैन होइन, डाटा तपाईँसँग फर्मेट सबै बनाएर राख्ने, अनि उपभोक्ता समिति नआइकन तपाईँले उसलाई कार्यादेश दिने पनि होइन। अब राम भन्ने उपभोक्ता समिति मान्छे आइसकेपछि त्यसको योजना हेर्ने, त्यहाँ उपभोक्ता समितिको नाममा इन्ट्री गर्ने, अनि प्राविधिकले तपाईँको इस्टिमेट दिन्छ इस्टिमेट इन्ट्री गर्ने, जनसहभागिता इन्ट्री गर्ने, त्यहाँ उप अध्यक्ष कोषाध्यक्ष सबैको इन्ट्री गर्ने, त्यो सेभ गर्ने अनि यताबाट दिने क्या, अनि त्यो क्लोज गर्ने, अनि यहाँ खोल्ने।
होइन हो। ए
अब तपाईँलाई के के चाहिन्छ अनि त्यो सबै इस्टिमेट के अरे टिप्पणी, कार्यादेश होइन, अनि त्यसपछि गरी यो सम्झौता, ब्याङ्कमा खाता खोल्ने सिफारिस, अब के के चाहिन्छ अनि त्यसपछि गरी यता दिने नि। कुरा बुझ्नुभयो?
ल ठिक छ।
अब तपाईँले यस्तो गरी
त्यही त, मैले त सबै पहिल्यै इन्ट्री गर्ने हो कि भन्ने बुझेँ कि, त्यही भएर
अब पहिला त आएकै हो, पहिला तपाईँले इन्ट्री गर्ने भनेको त योजनाको नामहरू, ठेगाना, बजेट, योजनाको नाम, बजेट, अनि यी बेसिक कुराहरू इन्ट्री गर्ने हो नि त पहिला त।
आएकै हुँदैन। त्यही त, अब को कहिले आउँछ को कहिले आउँछ।
अनि त्यो मान्छे आउँछ, आएपछि इन्ट्री गर्दै जाने, अनि त्यसपछि दिँदै जाने,
गुड गुड, ओके।
यति नै हो सर, धेरै केही गाह्रो छैन। खालि तपाईँले वर्डमा एउटा लिङ्क के अरे फर्मेट बनाउनु पर्यो, त्यो फर्मेटसँग त्यहाँ लिङ्क गरेपछि तपाईँलाई अब 150 नम्बरको छ भने यहाँनिर 150 हानिदिने, 150 हानिदिने, 150 आइहाल्छ, अनि प्रिन्ट हानिदिने, पठाइदिने।
अब अहिले अब स्थानीयमा नयाँ भाइ बहिनीहरू आएछन्, काममा खटाउनुपर्छ तिनीहरूलाई यो सुरु सुरुमा। अब
पहिलो कुरो सर तिनीहरूलाई के गर्नु,
नवीन सरको योगदानलाई त्यहाँ लागू गर्नुपर्छ अब।
यो त धेरै नै हो कि यो छ नि सर, यो तपाईँले लागू गर्नु भए भने, लागू गर्नु भएपछि तपाईँले आफैले महसुस गर्नुहुन्छ, 1 घन्टा लाग्ने काम 1 मिनटमै हुन्छ कि।
नवीन सर धेरै फ्रुटफुल छ, thank you है।
हजुर।
अहिले भोलि बिहान एउटा ऊ छ, म चाहिँ बिदा मागौँ कि
ए ल होइन, हुन्छ सर, ए ल सर, ल
है। ल thank you है सबैलाई, भेट्न पाइयो,
ए हस् भानुभक्त सरलाई गुड नाइट भानुभक्त सरलाई।
ल
खुसी लाग्यो। ल अब सेफ रहनु होला, यस्तै छ।
हस् हस् हस्
फेरि फेरि यो भेटघाट अझै गर्नेछौँ, अलिकति टाइम अगाडि राख्नु पाए हुन्थ्यो नवीन सर, तर यहाँ त साढे राति भयो।
ल सर, ए होइन हुन्छ सर, हुन्छ ल ल
हजुर ठिक छ है, हुन्छ हुन्छ, गुड नाइट।
हस् हस्
प्लिज हजुर क्यारी अन गर्नु है त।
Okay sir.
हस् हस्।
यो के अरे बुझियो बुझियो सर, विकास सर,
यो योजना अघि म टिप्पणी उठाउनेमा हेरिराखेको थिएँ, अहिले योजना सम्झौता भनेपछि सबै त फर्मेटमा भइसकेपछि एउटा यो कुरो
सबै एउटै फर्मेटमा मात्रै तान्ने हो कि
हो।
मसँग केही
सुरुमा हामीले चाहिँ अब एकतिर एक्सेलमा डाटा इन्ट्री गर्ने कुरा एकतिर रह्यो, अर्कोतिर वर्डमा चाहिँ हामीले चाहिँ फर्मेटहरू वर्डमा रेडी पार्न पर्यो। त्यसपछि चाहिँ त्यो फर्मेटहरू अनुसार चाहिँ लिङ्केज गरिराखेपछि चाहिँ त्यो सहज हुने रहेछ।
लिङ्केज गरिरहनु परेन क्या, लिङ्केज गर्नु परेन, पहिलोचोटि सुरुमा मात्रै लिङ्क गर्ने हो एकचोटि, त्यसपछि जहिले पनि खुल्ने बेलामा यस गर्ने
एकचोटि लिङ्क गर्ने, त्यसपछि जस्तो कि पछि जस्तो उपभोक्ता समिति पछि गठन भएर आउँछ, त्यसको चाहिँ उता एक्सेलमा डाटा इन्ट्री गरेपछि यता फेरि लिङ्केज गर्नु पर्दैन।
पर्दैन पर्दैन। तपाईँले सुरुमा खोल्ने बेलामा, त्यो अफिस खोल्ने बेलामा तपाईँलाई एकचोटि यस गर भन्छ के, यस गर भनेपछि तपाईँलाई त्यसले अटो दिन्छ क्या, अपडेट गर्छ। नो गर्नुभयो भने तपाईँको लिङ्क सबै ब्रेक हुन्छ, कुरा बुझ्नु भएन?
ओके ओके
यस गरिदिने, तपाईँले उता जतिसुकै थप्नु, उता 1000 पहिला सुरुमा लिङ्क गर्दाखेरि तपाईँको 5वटा डकुमेन्ट थियो, 5वटा डाटा थियो एक्सेलमा, अब तपाईँले इन्ट्री गर्दाखेरि 5000 पुग्नुभयो भने नि त्यसले सबै अब 5000को तानिदिन्छ कि,
ओके ओके,
बुझ्नुभयो?
ठिक छ। अब यसलाई सानो एउटा बनाएर प्र्याक्टिकल्ली आफै पनि एक दुई दिन हेर्न पर्ला, फेरि कन्फ्युजन केही भयो भने फेरि तपाईँलाई।
मसँग यो भएको फाइल म त्यो उयसमै मेसेन्जरमै उयो गरिदिनु, सेयर गरिदिनु, यसैबाट ट्राई गर्नु अथवा आफ्नो पनि ट्राई गर्दा हुन्छ सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद, thank you so much. गफ पनि भयो लामो समयपछि कम्तीमा है।
त्यही त, अनि म यसो अब यो गफ गर्ने बेलामा पनि भयो होइन, त्यही भएर अब
अनि राम सर, भीम सर, सबै। तपाईँको त उता अब निकै राति भइसक्यो होला, 11 11:30 गयो होला है।
मेरो अहिले ठ्याक्कै 11:30 हो सर।
त्यही त नि, अब हामी त अब त्यस्तै छ नि।
ठिक छ। अनि के अरे ए भीम सर, एउटा सानो विषयमा एउटा समय छ भने थोरै डिस्कस गरौँ न सर, भीम सर है।
ए मजाले मजाले नवीन सर।
यो मैले यहाँ आएर एउटा के सिकेँ भने, मैले धेरै कुरो त सिकेन, तर थोरै कुरो के सिकेँ भने यहाँको चाहिँ पढाइको हेर्दाखेरि हामीले अब विशेष गरी के पढ्यौँ भने एक लिखितको इक्जाम पनि हुने, तर धेरै जस्तो चाहिँ ग्रुपको ग्रुप ग्रुप बनाइ, जस्तो हाम्रो 30 जना विद्यार्थी छ भने पाँच पाँचजनाको चार चारजनाको त्यसरी ग्रुप बनाइदिने। अनि प्रोफेसरले कहिले खालि त्यो हार्वर्ड युनिभर्सिटीले बनाएको केस स्टडीहरू, आलिबाबाको, गुगलको, डेलको, अब ठुलो ठुल्ठुलो।